अब यो निस्को चाहिँ कसरी क्या? बाई बाई बहिनी। कस्तो दामी डिजाइन भएको किरा यार। घर मेरो दमक। अनि बुढा चाहिँ ए। अलराइट गाइज, अहिले चाहिँ हामी बसदेखि ओर्लेर 5 मिनटको लागि आएको छौँ।
गुफा पोखरीसम्म जानु चाहिँ मैले के के गर्नु पर्यो त? म चाहिँ यतिखेर थिएँ पाँच पोखरीमा र यहाँनिर चाहिँ थुप्रै गाडीहरू थिए जुन चाहिँ रिजर्भको लागि थियो। मलाई चाहिँ जानु थियो गुफा पोखरी।
मैले ड्राइभर दाइलाई सोधेँ,
यहीँनिरको स्थानीय बुवालाई पनि सोधेँ, यहीँनिरको पसलवाली दिदीले पनि भन्नुभयो कि गाडी धरानदेखि आउँदैछ। धेरै बेर कुरेर हामी चाहिँ हिँड्न थालेको मात्र थियौँ, गाडी ठ्याक्कै आइदियो क्या। सो अब चाहिँ हामीलाई जान मन लागेको ठाउँ गुफा पोखरी, let's go. अहिले भर्खरै हामीले छोडेको ठाउँको नाम चाहिँ मङ्गलाबारे रहेछ र यो जति पनि ठाउँहरू अहिले हामीले देखाउन पाएको छैनौँ त्यो चाहिँ हामीले अब अन्तिममा देखाउनेछौँ।
गाइज, बाटो चाहिँ यस्तो रहेछ। अब यस्तो बाटोमा कसरी कुदाइहाल्नुहुन्छ तपाईँहरू? आफै रिस्क लिएर आउनुहोस्। Oh my God, oh my God.
मान्छेहरू गुफा पोखरी घुमेर पनि आइसकेका रहेछन्, यहाँनिर हेर्न सक्नुहुन्छ।
अब यो कहाँ छ यो गुफा पोखरी? यहाँनिर गुफा पोखरी होइन, यो ठाउँ नै पुरै गायबै भइसक्न आँटिसक्यो। अब बस्ने ठाउँ चाहिँ यसो खोज्नुपर्छ। अहिले चाहिँ हामी अलिकति मुनि आइसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ खाजा खानको लागि आएको। खाजा खान भन्दा नि यहाँ रुम खोज्दै आउँदै थियौँ, होमस्टे, पानी पर्छ क्या। अनि यहाँनिर खाजाहरू पनि बन्दो रहेछ। अब के के भन्छ सोधीहरू दिदीलाई बनाइहेरी खाएर माथितिर लाग्नु पऱ्यो। ओभर जाडो छ यार गाइजहरू, हुस्से नै हुस्से पुरै, केही देखिन्न। सो यहाँनिर चाहिँ यस्तो छ। गाइज, गुफा पोखरी यस्तो छ है। होइन, त्यो ढुङ्गामा कसरी पलाइहाल्यो यो लाली गुराँसको रुख? बाई बाई गाइज, गुफा पोखरी आएको, यहाँ पानी परेर टेन्सन भयो, अब भागेको कोठातिर। अब अहिले बिफोर भयो, अब भोलि आफ्टरमा कस्तो देखिन्छ हेरौँ है त। राम्रो देखिहालेछ, हिमाल खुलिहालेछ भने त भाग्यमानी ठान्दै आफूलाई हिरो सोध्छु। अब खुलिहालेन भने त आफूलाई अब के भनिहाल्नु। गाइजहरू, हामी चाहिँ अहिले होमस्टेमा बसिरहेको छौँ। अनि यहाँनिर आगो फुक्दै आगो ताप्दै बसिरहेको छौँ। पानीले भिजाएर भागम भाग भयो। अब भोलि चाहिँ I hope माउन्टेनहरू पनि देखियोस् होइन, अनि क्लियर बबाल भ्यू होस् होइन, घाम लागेर टन्न होस् होइन। कल्पनाको थटहरू क्या मेरो हुँदैन।
साथीहरू, अब चाहिँ हामी खाना खान लागेको छौँ। This is the याकको मासु। सो
यो चाहिँ एकदमै अन्धकार भइसकेको छ होइन। अनि म चाहिँ अहिले यहाँनिर छु। हाम्रो पोखरी भनेको चाहिँ हाम्रो उतानिर छ होइन। अनि म चाहिँ फ्रेस हुनको लागि बाहिर निस्किएको थिएँ। अनि गाइजहरू, यहाँनिर चाहिँ एकदम जाडो छ क्या। अहिले भर्खर हात धोएको, मेरो हातै जम्यो क्या। सो गाइज, अब अहिले चाहिँ एकदमै माहौल भनेको एकदमै हुस्से लागेको थियो। अब बिहान चाहिँ हामीले I hope देख्न पाउँछौँ भन्ने आशा छ मलाई। So see you guys on the morning.
Guys, म चाहिँ फ्रेस हुन गएको थिएँ, म त ढोका लगाइदिइसकेछु।
Right guys, good morning from Gufa Pokhari. यहाँनिर पानी हेर्न सक्नुहुन्छ तपाईँहरू, हिजो राति पानी परेर यस्तो नै भइसकेछ पुरै। सो म भित्र जाने कोसिस गर्दैछु। सो मौसम चाहिँ अहिले खासै हामीलाई राम्रो रहेन रहेछ। हामीले न त हिमाल देख्न पायौँ न त पोखरीको भ्यू राम्ररी देख्न पायौँ, केही छैन। यहाँनिर चाहिँ हिजो पनि जस्तो थियो पोखरी, अहिले पनि त्यस्तै नै देखिरहेछ।
बिफोर भर्सेस आफ्टर हाम्रो केही चेन्ज रहेन होइन। अनि अब यस्तो हुस्सेमा के देखाउनु, योभन्दा राम्रो त तपाईँहरू डक्टर शशाङ्कको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यो दाइको भिडियोमा बरु दामी छ, यस्तो हुस्से के हेर्नुहुन्छ। सो साथीहरू, हाम्रो यो गुफा पोखरीदेखि देखिने हिमालहरू भनेको चाहिँ एउटा भनेको मकालु, अर्को भनेको कञ्चनजङ्घा, अरू पनि देखिन्छन् होला। राम्ररी देखिने चाहिँ यिनीहरू हुन्। अनि म चाहिँ यो रुखको छेउमा आइसकेको छु क्या। अब एकचोटि म यसलाई मजाले आफ्नो आँखाले निहालेर हेर्छु, यो कसरी चाहिँ निस्केको रहेछ, कि ढुङ्गाबाट हो कि साँच्चै भित्रै जमिनबाटै माटोबाट निस्केको हो, त्यो एकचोटि हेर्छु है। गाइजहरू हेर्नुहोस् त ल, यो चाहिँ ढुङ्गै हो क्या, यो माटो पनि होइन केही पनि होइन, यो ढुङ्गे नै हो क्या। अब यो ढुङ्गाबाट यो कसरी निस्क्यो क्या यो बोट, कि अझै मुनि जमिनमा भनौँ भने नि त्यसको जराहरू त्यही नै माथि नै देखिरहेछ। अब यो निस्को चाहिँ कसरी क्या? गुफा पोखरीको यो रुखले गर्दाखेरि चाहिँ अलिकति अचम्मित नै पार्न सक्छ होइन मान्छेहरूलाई। तर यो कसरी निस्क्यो क्या, तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस्, मलाई चाहिँ थाहा छैन गाइजहरू। यो कसरी निस्किहालेछ यो ढुङ्गाभित्रबाट रुख, यो कुरा चाहिँ मलाई एकदमै बवालै लाग्यो होइन। बाफ रे बाफ, यस्तै छ क्या यी, ठ्याक्कै यही हो क्या, यही यो ढुङ्गा हो क्या, माटो पनि होइन, ढुङ्गै हो क्या यी। यही ढुङ्गाबाट, यी यस्तै ढुङ्गाबाट निस्केको छ क्या रुख। यो कसरी निस्किहालेको छ। राइट गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर मकालु, यहाँ कञ्चनजङ्घा टिलिक्क टल्किरहेछ हो, दामी छ नि होइन। यसरी नै टल्केको हेर्न पाउनुहुन्छ तपाईँहरूले गुफा पोखरीमा, भाग्यले साथ दियो भने। ल भ्यू अलिअलि आश चाहिँ आइरहेछ मैले देख्न पाउँछु भन्ने क्लियर, तर खासै हुन्छ जस्तो चाहिँ लागेन मलाई। तर पल्लो डाँडा पनि अब चाहिँ अलिअलि अलिअलि गर्दै देखिन थाल्दैछ। अघि त पोखरी नै देखिएको थिएन, अब पल्लो डाँडा पनि देखिन थाल्दैछ भनेपछि अलिअलि कता कता आशा आइरहेछ। यहाँ हाम्रो ब्रदरले चाहिँ एन्ट्रक स्कुटी माथि ल्याइदिनु भएछ, खतरा मान्छे हुनुहुँदो रहेछ यार। एन्ट्रक स्कुटी मैले मुनि छोडेर आइदिएँ, उहाँले माथि नै चढाइदिनु भएछ त्यस्तो बाटोमा, खतरा मान्छे होइन त। त्यहाँ तल चाहिँ रहेछ हाम्रो अर्को बजार, यो हाम्रो पहिलो बजार छ भने त्यो हाम्रो दोस्रो बजार रहेको रहेछ। त्यहाँ चाहिँ धेरै अहिले चाहिँ म छु एकदमै माथि होइन, गुफा पोखरीको अलिकति साइडपट्टि एउटा डाँडो रहेछ हो, त्यो डाँडोमा आएर म एकदम मजाले नजारा हेर्दैछु यहाँनिरको सबै। र यहाँ मान्छेहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, टिकटक भिडियो बनाउँदै रहेको रहेछन्। र हाम्रो मौसम भने चाहिँ अझैसम्म क्लियर भएको छैन, म त्यही आशमा बसिरहेको छु अहिलेसम्म, नभए अहिलेसम्म हामी हिँडिसक्ने मान्छे हो, धेरै टाढा पुग्नुपर्ने छ। अब हाम्रो यो मौसम चाहिँ क्लियर नहुने रहेछ। मैले यसो हेर्दाखेरि यो टन्नै बादलहरू मरिगएर हट्ने रहेछ, अटेरी रहेछन्। सो गाइजहरू, अब बसेर पर्खिने कि जाने भन्दै म यही कुरामा मनमा नै खेलिरहेको छु। गयो गाइजहरू धरानको बस, हामी पनि जानुपर्ने रहेछ यही बसमा, थुक्क बुद्धि। अल राइट गाइज, अब चाहिँ हामी गुफा पोखरीबाट जाँदैछौँ र हामीले हिमाल देख्न पाएनौँ, केही छैन, दुःख मन छैन। गुफा पोखरी आइयो, दर्शन गरियो, हेऱ्यो। अनि सबैभन्दा अचम्म लागेको चिज चाहिँ मलाई यो रुख कसरी ढुङ्गाबाट निस्कियो होइन, त्यही हो गाइजहरू। अब हामी यहाँदेखि निस्किँदैछौँ। So thank you so much. अब हामी लाग्दैछौँ, अब हिँड्दै हिँड्दै जाने कुरा छ होइन। अब यहाँदेखि हिँड्दै हिँड्दै गएर बाटोमा एक्सप्लोर गर्दै हिँड्ने हो। अब के के देखिन्छ त्यो कुरा पनि देखाउने छु। सो गुफा पोखरीलाई चाहिँ यहाँदेखि बाई बाई गरिदिउँ र अब होमस्टे जाउँ र आफ्नो सामान लिउँ चलिदिउँ। गाइजहरू, हामी चाहिँ यहाँदेखि निस्किन लागेको छौँ। सब प्याक भयो। अब हामी यहाँदेखि होमस्टेबाट निस्केको, अब हिँड्दै हिँड्दै जाने यहाँदेखि, अनि बिच बाटोमा अब गाडी आइपुगिहाल्यो भने गाडीमा चढेर जाने विचार छ। अब हामी तपाईँहरूलाई यहाँनिरको नम्बरहरू देखाइदिन्छौँ, छोडिदिन्छौँ। ल साथीहरू, ताप्लेजुङ होटेल हो हाम्रो होटेलको नाम चाहिँ। नम्बर चाहिँ तपाईँहरूलाई पख्नु ल, म देखाइदिन्छु। ल गाइजहरू, यही हो नम्बर, तपाईँहरू सम्पर्क गरेर टक्कसँग आउनु होला। ल बाई बाई बहिनी। ल गाइजहरू निस्केको, ल दाईहरू सबैजना। ल हुन्छ दाई। ल हाइक स्टार्ट भयो गाइजहरू मेरो, हामी लाग्दिएको यहाँदेखि। यति भन्दैमा हाम्रो गुफा पोखरीलाई छाड्दै हामी निस्किँदैछौँ। ल गाइजहरू, हामी यहाँदेखि निस्किँदैछौँ। गाइज, बाटोमा जाँदा जाँदै मैले चाहिँ यो किरालाई देखेँ, कस्तो दामी डिजाइन भएको किरा यार। गुफा पोखरी आउँदाखेरि गाडी बाइक मात्र होइन, हिँडेर हाइक गरेर जाँदाखेरि पनि एकदमै रमाइलो दृश्यहरू देखिन्छ साथीहरू। चारैतिर गुराँसै गुराँसले, हुस्से नै कुहिरोले मजाले घेरेर घरिघरि घाम लाग्दिन्छ, घरिघरि सर्र हुस्से आइदिन्छ, बाटै देखिँदैन। साह्रै मजा आउँछ साथीहरू, हिँडेर पनि जानु होला तपाईँहरू, मजा आउँछ। चाहिँ मैले गाडीमा आउँदाखेरि चाहिँ एउटा बाटोमा पोखरी देखेको थिएँ कि सानो पोखरी भन्नु कि अब के भन्नु होइन, पोखरी त भन्नु होला नि यति माथि होइन। त्यो पोखरी चाहिँ यहाँनिर रहेछ, ऊ यहाँनिर छ गाइजहरू, हेर्नु त लु, यस्तो खाले छ यहाँनिर पनि। साइड साइडमा टक्क गुराँसको उयो होइन, अनि टक्कसँग बिचमा पानी, कस्तो दामी देखेको क्या। लु गाइज, फाइनली हामीले सेतो गुराँस पनि देखेको छौँ। ओ फाइनली देख्यो यार। ल सेतो गुराँस पनि देखियो।
हामीले चाहिँ यहीँनिरको स्थानीय बाजेलाई भेट्यौँ अनि बाजेसँग नै कुरा गर्दै गर्दै जाँदै थियौँ। सर्टकट बाटो पनि निकै लानुभयो हाम्रो बाजेले चाहिँ, जसले गर्दा चाहिँ हामीलाई एकदमै छिटो पुग्नको लागि धेरै नै हेल्प भयो। अघिसम्म हरेक बोटहरूमा गुराँसको फुल देख्दै थियौँ भने अहिले हाम्रो हरेक पाइलामा गुराँसले स्वागत गरेको हेर्न सक्नुहुन्छ तपाईँहरू।
पाँच पोखरी पुग्नुपर्ने घर मेरो दमक।
ए परै रहेछ त।
दमकबाट डुल्दै डुल्दै आइयो।
हजुर, अब बस आउँछ कि अनि
हजुर।
बसमा जानु, त्यहाँदेखि आफ्नो गाडीमा।
अब बाटोमा बस भेटिहाल्यो भने जान्छौँ।
भेट्छ नि, अब छिक्का माङ्लारी आइपुग्छ नि।
ए हो? ए
माथि सागुबाट आउँछ नि त।
भाँडा जोगियो अलिकति।
थुप्रै नि।
अब मङ्गलाबारेदेखि चाहिँ कति लाग्छ बुवा?
त्यहाँ 100-150 लिएला नि।
पाँच पोखरीसम्म?
अथवा 200 लिएला पाँच पोखरीले।
ए भनेपछि निकै जोगाइयो।
अचेल खाँदा भइजान्छ
यत्रो हिँडेर हामीले चाहिँ धेरै नै पैसाहरू जोगाएछौँ।
हजुर।
तर पैसा जोगाउने हिसाबले चाहिँ हिँडेको थिएनौँ हामी बाजे। हामी घुम्दै हेर्दै सेतो लाली गुराँस, सेतो खाले लाली गुराँस पनि देखियो। बाटो बाटोमा फलेको रहेछ।
जङ्गल पस्नु भने झन् हजार थरीको छ नि
है। तपाईँले अहिलेसम्म कति थरीको देखिसक्नुभयो?
अब यस्तो यस्तो रुखमा टाँसिएर नि फुलेको छ। अनि यस्तो के अरे एउटै रुखमा दुई तिन थरी छ होइन, सेतो पहेँलो, अनि एउटा रुखमा के अरे रातो, त्यो चिमालो भन्छ, त्यो सबसे रातो छ।
यो यहाँनिर देखेको गुराँसहरू यो पत्ताहरू खान पनि मिल्छ होला नि?
गुराँसभन्दा। मिल्छ, तर मातिन्छ नि त।
ए
ओइ मातिन्छ।
यो पनि खानु मिल्छ होला नि बुवा? यो
यो नि हुन्छ, तर ऊ के अरे धेर खायो भने मात्छ।
ए
यो के भने हो त्यो ऊ चाहिँ मिल्छ।
सेतो सेतो चाहिँ मिल्दैन?
माछा खाएर अड्क्यो भने नि।
ए
हो त्यसले लान्छ गुराँस भनेपछि।
ल साथीहरू, यो खायो भने चाहिँ मातिन्छ। तपाईँको कतिवटा उयो गाई बस्तुहरू छ?
6, 7, 8वटा।
6, 7, 8वटा के छ?
गाई।
गाई?
हजुर।
सबै चौरी होला?
चौरी त यहाँ पाल्दैन, माथि गुफामा मात्रै।
ए, उता मात्र हो?
अँ।
7-8वटा गाई छ तपाईँको?
अँ।
त्यसबाट
बाख्रा 30-35वटा बाख्रा छ।
छुर्पीहरू पनि बनाउनुहुन्छ होला नि?
छुर्पीहरू हामी बनाउँदैन, अर्कैले बनाउँछ, दुध चाहिँ दिन्छौँ।
ए, दुध चाहिँ दिनुहुन्छ?
अँ, छुर्पीलाई।
ल है त साथीहरू। सर्टकट बाटो।
खाँदा बेडको कति लिँदो रहेछ गुफामा?
खाँदा ओर्दा?
खाँदा खाएको बेडको।
ए, धेरै सस्तो नि बुवा। ठ्याक्कै खाएको याकको मासुसँग खाएको ठ्याक्कै हामीलाई, अनि बसेको ओरेको गर्दा 2000 आयो ठ्याक्कै बिल।
यस सिधै खुवाएछ नि। अब बेडको खाना मासुसँग हो भने
अनि उयो गर्यो नि त, यो गुराँसको पनि गर्यो जुस होइन, यो जुसले गर्दाखेरि चाहिँ ठ्याक्कै 2000 पुग्यो।
हजुर
एकदम सजिलो ठाउँमा गएको थियौँ हामी त, त्यो ताप्लेजुङ होटेल भन्नेमा। चिन्नुहुन्छ?
चिन्छौँ नि
शेर्पानी दिदी आन्टीहरू। फ्रान्समा हुनुहुँदो रहेछ अङ्कल चाहिँ। एउटा छोरी एउटा छोरा रहेछन्। मजा आयो त्यहाँनिर बस्दा।
त्यहाँ बुढाबुढी थियो थिएन दुईजना?
बुढाबुढी चाहिँ हुनुहुँदैन थियो, बुढी हुनुहुन्थ्यो। अनि बुढा ए बुढी चाहिँ उता फ्रान्समा, ए बुढी अरे बुढा चाहिँ उता फ्रान्समा हुनुहुँदो रहेछ।
यो त कहाँ पुगेको छ? अनि यो त हाम्रै त नेपाल हो नि त।
नेपाल हो नि। मलाई त बुवा कस्तो लाग्छ भने नि, पछि पैसा टन्न कमायो भने यो बाहिर देशहरू चाहिँ घुम्दिनँ, आफ्नै देश घुम्छु टन्नै।
हजुर, हजुर हो,
यति राम्रो राम्रो ठाउँहरू छ,
राम्रो खाना पाइयो, राम्रो राम्रो ताजा त्यो विदेशमा कति राखेको खान्छ होइन?
कति ठाउँ छ। त्यही त। उता पनि अब अर्कै जिन्दगी हुन्छ।
हो,
यसो एक दुईवटा ठाउँ चाहिँ गयो, तर घुम्नको लागि राम्रो चाहिँ हाम्रो नेपालै राम्रो छ क्या।
हजुर, जेमै राम्रो हजुर हाम्रो नेपाल।
कति राम्रो राम्रो
खाना बस्न हिँड्न सबै हावापानी सब मिलेको छ क्या।
अलिकति मासतिर गयो भने गर्मी पनि पाइयो, अलिकति तलतिर गयो भने अझै
अलि तलतिर गयो गर्मी नि पाइयो, अलि माथितिर गयो ठन्डा
ठन्डा पनि पाइयो। आफूलाई जस्तो चाहियो त्यस्तै पाइयो।
त्यस्तै। अब एकछिनदेखि फेरि गर्मी भेटिहाल्नुहुन्छ नि।
यो घेराभरि चाहिँ लाली गुराँसको बिरुवाहरू रोप्नु भएको रहेछ। अब पछि मान्छेहरूले देख्न सक्नुहुनेछ, यो मेरो भिडियोको द्वारा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ पछि है। ल साथीहरू, मै पनि आउन सक्छु। एकजना मान्छे हुनुभयो भने चाहिँ यसरी टन्नै जानकारीहरू पाइन्छ क्या, अनि त्यही कुराहरू सेयर गर्ने हो मैले। यही त हो भ्लग गाइजहरू, यति नै हो क्या भ्लग गर्ने भनेको, सजिलो छ क्या। ठाउँहरूको विशेषताहरू बुझाइदो होइन तपाईँहरूलाई। यति नै हो गाइजहरू, घुमो आफू पनि, तपाईँहरूलाई पनि घुमायो, यति नै हो लाइफ हो गाइजहरू, इन्जोय गर्नुपर्छ। एकदम मजा आइरहेछ। यो अर्ग्यानिक होला नि बुवा? के को पत्ताबाट बनेको हो यो?
कट्टुस भन्छ, यो खाने जिनिस हो।
ए कट्टुस त मैले खाएको।
हो, त्यसकै पत्ता।
त्यसकै पत्ता है। ठाउँ ठाउँमा आफ्नो चिज हुन्छ है। दामी देख्यो बुवा तपाईँलाई। साथीहरू, एकछिनको विश्राम पछाडि हामी फेरि पनि हिँड्दैछौँ। एकदमै मजा आइरहेको छ। यसरी हिँड्दै बुझ्दै सोध्दै जानुमा चाहिँ एकदमै रमाइलो हुन्छ। अहिले बसमा गएको है केही न केही यसरी मजा पनि लिनुपर्छ है साथीहरू। ल हामी चाहिँ मङ्गलबारे बजार यहाँदेखि देख्न सक्छौँ ठ्याक्कै। अब बुवाहरू त त्यहीँ अल्झिनुहुन्छ होला है।
हजुर,
मङ्गलबारेसम्म। हामी त अगाडि बढ्दा हुन्छ होला नि, त्यो गाडी कतिखेर आउँछ बाटोमा भेटिन्छ होला।
चौकीमा भयो भने भेटिहाल्नुहुन्छ।
अझै हामी लाग्यौँ। ल ल, धन्यवाद बाजेसँग, मजा आयो बोल्दै बोल्दै आउन।
ल ल
ल गाइसहरू, अब यहाँदेखि चाहिँ हामी दुईजना मात्र हुने पऱ्यौँ। ल ल बाजे, ल लाग्यो, बाजेलाई हामीले छोड्यो। अब हामी अझै अगाडि जाँदैछौँ। बाटो गाइस यहाँनिर हेर्नु गाडी फस्यो। अब त्यहाँनिर यस्तो गाह्रो छ कि होइन, पछाडिबाट बस पनि आउँदैछ। त्यो बसलाई अब कति लाग्ने हो, यो धरानको बसलाई 3 घन्टा लागेछ यहाँदेखि निस्किन। हामी माथि गुफा पोखरीमा हुँदाखेरि उहाँहरू निस्किनु भएको थियो बिहानै। अब गाडी फसेछ, धन्न मेरो खुट्टा छ गएको। अब अगाडि त्यो अर्को बस पनि आउँदैछ कि हामी चढ्ने। अब त्यसलाई हामीले कहाँनिर भेट्छौँ पनि थाहा छैन। अहिले चाहिँ हामी हिँड्दै गरौँ, अब कहाँनिर भेटिन्छ हेरौँ न। अलराइट गाइस, हामी चाहिँ निकै मुनि पुग्यौँ होइन। यो चाहिँ हाम्रो कहाँ हो भन्ने नि, ठ्याक्कै हाम्रो यो सङ्खुवासभा माथि नगरपालिका सङ्खुवासभा 1 रहेछ। यहाँ सक्नुहुन्छ यस्तोतिर प्यापा र पुपो भन्दैन, कहाँ पर परको मान्छेहरू पनि कुद्दै कुद्दै आइपुग्नु हुँदो रहेछ। कतिखेर बस आउँछ र मान्छेहरूलाई पठाइदिउ भन्ने उयसमा क्या। ऊ प्यापा र पुपो कहाँ गर्दैछ, यहाँ मान्छेहरू रेडी भएर बसिसके। रमाइलो हुन्छ यार अर्कै तरिकाको। यस्तोतिर त बस त हिरो हो यार। बस भन्ने चिज यहाँनिर खतरा हो। बस आयो फाइनली। अल राइट गाइज, हामी चाहिँ यहाँनिर झरिसकेको छौँ पाँच पोखरीमा। अनि यहाँदेखि चाहिँ अब हामी स्कुटीमा जानुपर्ने हुन्छ। मसँग चाहिँ क्यास सकेर गाइजहरू एकजना ब्रदरले मलाई हेल्प गर्नुभयो। अब म उहाँलाई हालिदिन लागेको छु पैसा। सबैभन्दा सुरुमा चाहिँ तेल हालिहाल्नुपर्छ यार, बाटोमा फेरि ओर्लिनु पर्छ। पाँच पोखरीमा एक बोतल खाइदो। यो पनि खायो। ल गाइज, अब हामी निस्क्यौँ यहाँदेखि पाँच पोखरीदेखि यहाँनिर बिदा मागेर। अब सायद अलिक मुनि पुग्नुपर्छ। बसन्त पूर्ण भयो, अब कता हेरौँ, खाना खाने ठाउँ खोज्नुपर्छ। Let's go. ए तेरिका यार बाटो गाइसहरू यार, गुफा पोखरी त गाडीमै आउँदा आनन्द हुने रहेछ, तर एडभेन्चर गर्नको लागि चाहिँ बवाल हो। यस्तो मर्डर भयो नि गाइजहरू यार बाटोमा, आम्मामा हेत्तेरिका। गुराँस त देखिन्छ नि, पुरै डाँडैभरि देखिन्छ नि। यतातिर सबैतिर गुराँस पाइन्छ साथीहरू। गुराँसहरू फुल्न चाहिँ दामी फुलेको छ। हामीले चाहिँ सेतो खाले पनि देख्यौँ, यता चाहिँ सेतो खाले खासै छैन। सेतो खाले गुराँस पनि देख्यौँ हामीले माथि गुफा पोखरी जाँदाखेरि। एकदम दामी मजा आयो यार। यो राइड चाहिँ एकदम बवाल भयो क्या गाइजहरू। त्यो एउटा एडभेन्चर टाइपको हुन्छ नि, हो त्यस्तो खाले भयो क्या, सबै मिक्स खाले दामी भयो क्या। आम्मामा बस चाहिँ बसहरू आएको रहेछ आज त। हिजो त खासै थिएन, आज चाहिँ टन्नै आएको रहेछ। ग्राउन्ड क्लियरेन्स थोरै भने चाहिँ गाइजहरू गिटी हुनसक्छ है, किनभने एकदम गाह्रो छ बाटो। राम्रो बाटो भनेकै यही हो, गाह्रो बाटो त अब कुरै छोडिदिउँ। राम्रो बाटोमा पर्छ क्या यत्तिको राम्रो त, यत्तिको त एकदम गुड कन्डिसनको बाटो हो। गाह्रो बाटो चाहिँ एकदमै अफरोड छ। म त भो सक्दिनँ म्याकुरी माथि गुफा पोखरीसम्म लानु त, मर्डरै हुन्छ क्या गाइजहरू। ओपरै बाटो जोतको छ क्या, बिच बाटोमा पुरै हिलो नै हिलो छ होइन, ओपरै गाह्रो हुन्छ ओप्पर। म त लान सकिनँ। एकजना ब्रदरले चाहिँ, एकजना होइन दुई तिनजनाले चाहिँ माथिसम्मै लानुभएको रहेछ स्कुटी। तर यार कस्तो चाहिँ भयो होला क्या, म त सोच्दैखेरि नै होत हुन्छ यार पुरै। यहाँनिर घरि हुस्सु एकैछिनमा आइदिन्छ, घरि एकछिनको लागि निस्किदिन्छ घाम, अनि दर्शन गर्छ मान्छेहरू, नयाँ आउनेहरूलाई झुकाइन्छ अनि फेरि चलिदिन्छ। ओप्पर छ नि गाई, ओप्पर मिलेको छ नि यहाँनिर घामहरू पनि सेटिङमा एकछिन एकछिन आइदिन्छ होइन, खुले खुले जस्तो गरिदिन्छ अनि फेरि गायब भइदिइहाल्छ।
बाटो यस्तै हो सायद। अब यो अलिअलि बाटो होला नराम्रो, त्यस पछाडि त राम्रै बाटो छ मुनि। अहिले चाहिँ अलिअलि यस्तै हो। फाइनली राहत मिल्यो यार। अब त अफ गरिदिँदा पनि कुद्छ होला हौ गाडी यार, उकालो नै मात्र थियो। गाइसहरू, यो चित्रे भन्ने ठाउँको बाटो चाहिँ एकदम राम्रो रहेछ यार। मलाई चाहिँ एकदम मन पऱ्यो क्या यो ठाउँको गाडी चाहिँ। ए गाडी अरे यो ठाउँको,
सोध्नुहोस्,
ए यो ठाउँको मलाई बाटो चाहिँ एकदम राम्रो लाग्यो क्या।
पछाडिको व्यक्तिले पनि हेलमेट लाउनु पर्ने भन्ने कुरा छ।
ए ए ए ए ए
पहिला पनि कार्यक्रमहरू भइरहेको थियो, पहिला पनि एकचोटि चाहिँ त्यो आएको थियो है।
हजुर
अब एकै दिनमा चाहिँ माथिबाटै पारित भएर आएछ।
हजुर,
अब हजुरहरूलाई मैले आज जानकारी दिएँ, भोलिदेखि नै चाहिँ तपाईँहरूले बानी गर्दै हिँड्नु होला।
ए हुन्छ हुन्छ,
त्यसपछि हजुरहरूलाई त्यो चाहिँ अब ट्राफिक गर्ने भनेको चाहिँ जरिवाना काट्ने
ए भाइ, यो रेकर्ड भइरहेको हो।
ए हजुर,
यो भैयो यतिको क्लिप चाहिँ काटेर मात्र हाल्नु ल।
ए हुन्छ हुन्छ, ल
है। यो एउटा तपाईँलाई
भ्लग हो ल।
ल हुन्छ सर, ल धन्यवाद।
चाहिँ एउटा सचेतनामूलक कार्यक्रम हो, यो सबैले सेयर गरिदिनु भए पनि हुन्छ है।
राम्रै हो त होइन?
यो चाहिँ पछाडि बस्ने व्यक्तिले चाहिँ हेलमेट लाउनु भयो भने हजुरहरूकै सुरक्षाको लागि हो, हामीलाई भन्दा पनि हजुरहरूलाई चाहिँ विशेष सुरक्षा हुने भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले लगाइदिनु होला है।
हुन्छ सर, हुन्छ हुन्छ, हो सर, हो, राम्रो हो त सर, होइन सर? ल हुन्छ सर, धन्यवाद सर।
बानी चाहिँ भोलिदेखि नै बसाल्नु होला है।
हुन्छ सर, ल।
हस्, धन्यवाद।
हेलमेट लाउनु पर्ने भएछ अब पछाडि बस्ने मान्छेले पनि। जे होस् ट्राफिक सरहरू एकदम राम्रो हुनुहुँदो रहेछ। गाइज क्या दामी बाटो यार, कुदाउन पनि क्या मजा आउने क्या। ननस्टप राइड हानेर हिले आइपुग्यौँ। ल यहाँदेखि कहाँ पो हो, कहाँ पो हो त्यो? यतै हो, यतै हो कि होइन हौ? अँ यहीँ हो, यहीँ हो, यहीँ हो, हो, किनभने गाडीहरू आइरहेछ नि त टन्नै। अलराइट गाइज, अहिले चाहिँ हामी धनकुटाको ठ्याक्कै डाँडोमा आइसकेको छौँ र सायद एकचोटि अब राउन्डिङ हानौँ धनकुटामा होइन। भीमनारायण चोक भन्ने ठाउँमा पुगेको छौँ। यहाँदेखि चाहिँ अब यस्तो मुनि छ नि, यहाँदेखि अब मुनि गयो भने चाहिँ सबै ओह्रालै मात्र छ क्या यहाँदेखि। कस्तो धनकुटा त यहाँ हेर्नु न, कति पुरानो पुरानो घरहरू रहेछ यार नि, दामी रहेछ यार। तर कस्तो पुरानो पुरानो घरहरू पनि रहेछ। धनकुटाको बहिनीहरू हेर्नु कति राम्री राम्री रहेछन् बहिनीहरू, तपाईँहरू हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नु धनकुटामा पनि ओभर राम्री राम्री केटीहरू हुँदो रहेछ यार। सवारी साधन कस्तो वेल म्यानेज रहेछ यार धनकुटा त। हेर्नु न यो पुरै नि कस्तो खुल्ला देखिने क्या, आनन्द हो क्या, पुरै शीतल। यस्तो रहेछ धनकुटाको आइटमहरू। गाइजहरू यो गाडीमा लेखेको हेर्नु न, जिन्दगी चले चल्छ नचले घिसार्ने हो। अनि मुनि चाहिँ कहिले पनि पारदर्शी कपडा नलगाउनु कान्छी, किनकि के हो, बोक्रा बाक्लो भएमा मात्र गुदीको नि जतन हुने गर्छ। यो के भनेको यार, मैले त बुझिनँ यार साथीहरू। ल गाइस, हामी चाहिँ मूलघाटमा आइपुग्यौँ। अब यहाँनिर खाजा खाएर हामी जहिलेको ठाउँमा, यो ठाउँमा हामी खाजा खाएर सिधै दमकतिर लाग्दिने हो। हालत चाहिँ एकदम खराब भइहालेको छ होइन, धुलै धुलो, आँखामा यति धेरै मेरो धुलोहरू आएको थियो, सबै पुसेँ मैले। अझ पनि रातो भइरहेछ। साथीहरू, बाटो खुल्यो, अब लाग्दिने हो। ड्राइभर चाहिँ हामी जाने सुरुमा हो। ल बाटो खुल्यो गाइजहरू, यहाँनिर घरिघरि पहिरोहरू पनि गइरहन्छ, बाटोहरू देखिएन हो केही पनि, एकछिनमा गरौँ होला ल साथीहरू। गाइजहरू यार म त पुरै फाँक भयो यार, पाँच पोखरीदेखि ननस्टप आएको मूलघाटमा अलिकति 5 मिनट मात्र ब्रेक खाजा खाएर स्वाट्ट निस्केको, त्यहाँदेखि कुदाएको कुदाइ मेरो हालत त एकदमै खराब भयो यार। मेरो आँखाहरू हेर्नु न पुरै, अघि त त्यो हेलमेट खोल्दाखेरि त पुरै कालो न कालो, के हो के हो। बल्ल एकछिन फ्रेस भएर यहाँनिर 2 मिनट जति भयो बसेको, मुखसुख धोएर बल्ल उज्यालो देखियो। बाटो त यस्तो गाह्रो थियो नि गाइजहरू, आम्मामा। तेरिका। अब दमक पुगेर भेट्नुपर्छ ल। सो अलराइट गाइस, गोल्डन गेटमा आइपुगिहालेको छु म। गाइस अब तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन, हाम्रो तिनजुरेसम्मको बाटो चाहिँ, अनि गुफा पोखरीसम्मको बाटो पनि। अब तपाईँहरू रिक्समा लानुहुन्छ भने चाहिँ लानु, नभए ओभरै होइन म सक्छु जस्तो लाग्छ भने चाहिँ तपाईँहरू जानु होइन। तर जिउ चाहिँ ओभर दुख्छ यार साथीहरू। पाँच पोखरीसम्म चाहिँ मैले स्कुटी लगेँ, त्यस पछाडि चाहिँ म गाडीमै गएँ होइन, बसमा। ठ्याक्कै 12 बजीतिर आउँदो रहेछ बस पनि। त्यही हो गाइज, 12 बजीतिर बस आउँछ, तपाईँहरू यहाँदेखि पाँच पोखरीमा वेट गर्दै गर्नु, ठ्याक्क बस आउँछ अनि ठ्याक्क बस चढेर जाने। अहिलेको भाडा भनेको चाहिँ बसको चाहिँ ठ्याक्कै 1100 लिन्छ, 1100 भन्दा पनि एकजनाको 550 लिन्छ, अनि दुईजनाको गऱ्यो भने चाहिँ 1100। अहिले चाहिँ तेलको भाउ पनि त बढेको छ नि त, त्यही भएर महँगो लिएको रहेछ क्या, नभए त पहिला पहिला चाहिँ 300सम्म चाहिँ लन्थ्यो अरे। सो गाइस, तपाईँहरूलाई के कस्तो लाग्यो गुफा पोखरीको होइन, दामी तरिकाले मिठो कमेन्ट छोडिदिनु होला। म पनि फाइनली आइसकेको छु र अब चाहिँ भ्लगलाई एन्ड हान्नुपर्छ।
साथीहरू, अहिले महँगीको बेलामा जाँदाखेरि चाहिँ सबैभन्दा धेरै खर्च हुने भनेको चाहिँ तेलमा हो होइन, अनि अरू भनेको त सबै उस्तै उस्तै हुन्छ। लगभग लगभग त्यस्तै 9000मा आरामले दुईजना घुमेर आउन सकिन्छ, 9-10 हजारमा। ल guys, thank you so much for watching, bye bye.